रामेछापमा 200 भन्दा बढी व्यक्तिले ढाकाको कपडा उत्पादनको व्यवसाय अँगालेका छन्। पछिल्लो समय ढाकाको कपडाले राम्रो बजार समेत पाउन थालेको छ। त्यसैले यो व्यवसायप्रति आकर्षण बढ्दो छ। तर जनशक्ति र कच्चा पदार्थ कम हुँदा यो व्यवसाय नै सङ्कटमा पर्ने चिन्ता गर्न थालिएको छ।
कपडा चाहिँ धेरै डिमान्ड छ, तर उत्पादन गर्ने मान्छे, बनाउने बुन्ने मान्छे छैन। अर्को चाहिँ कच्चा माल पनि, कच्चा पदार्थ पनि धेरै समस्या छ।
जिल्लामा 26वटा ढाका उद्योग रहेका छन्। यी उद्योगहरूमा 200 स्थानीयले रोजगारी पाएका छन्। नयाँ प्रविधि अनुसारको ढाका कपडा उत्पादन गर्ने जनशक्ति पर्याप्त छैनन्। कच्चा पदार्थको अभाव पनि अर्को समस्या बनेको छ। कच्चा पदार्थको अभावपछि जिल्लामा उत्पादन हुने ढाका कपडाले माग धान्न सकेको छैन।
भारतबाट ल्याउँदाखेरि अब के हुन्छ भने कस्ट बढी लाग्ने, त्यसै गरी ट्रान्सपोर्टेसनको चाहिँ कारणले गर्दाखेरि चाहिँ कच्चा पदार्थहरू चाहिँ ढिलो आइपुग्ने जस्ता समस्याहरूले गर्दाखेरि यहाँ चाहिँ ढाका उद्योगको, ढाका कपडाको चाहिँ जति सम्भाव्यता, जति बजार भए पनि जति रूपमा चाहिँ त्यो विकास हुनुपर्ने त्यो भइ नसकेको अवस्था छ।
उद्योगीको माग अनुसार कच्चा पदार्थ ल्याउन सहजीकरण गर्ने पहल थालेको घरेलु तथा साना उद्योग विकास समितिले जनाएको छ। पुरानो प्रविधिको तानबाट उत्पादन गरिने ढाकाले अबको बजार धान्न नसक्ने व्यवसायीहरूको निष्कर्ष छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।